कर्णाली प्रदेशका अर्थमन्त्री महेन्द्र केसीले कर्णालीमा उत्पादित कोट र कर्णालीमै बनेको झोलामा नयाँ बजेट प्रस्तुत गरेका छन्। अर्थमन्त्री केसीले शनिबार आगामी आर्थिक वर्ष 2081-82 का लागि बजेट प्रस्तुत गर्दा स्थानीय कोट र झोला प्रयोग गरेका हुन्। अर्थमन्त्री केसीले प्रयोग गरेको कोट र झोला कर्णालीमै उत्पादन भएको अल्लो र बजेट भाषणको पुस्तिका बोक्ने झोला पनि कर्णालीकै स्थानीय उद्योगमा निर्माण भएको जनाएको छ। उनले प्रयोग गरेको झोला स्थानीय व्यापारी उदिराम डाँगीको उद्योगमा निर्माण भएको बताइएको छ। उनले प्रदेशको स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले सरकारले अल्लोबाट उत्पादन भएको र स्थानीय उद्योगमा उत्पादित झोलामा बजेट ल्याएको अर्थमन्त्रीको सचिवालयले जनाएको छ। कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले पनि अल्लो र ढाकाको झोलामा प्रदेशको बजेट ल्याएका छन्। शनिबारको प्रदेशसभा बैठकमा उनले आगामी आर्थिक वर्ष 2081-82 को बजेट पेश गर्न अल्लो र ढाकाको झोलामा प्रदेश बजेट ल्याएका हुन्। प्रदेशको स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले सरकारले अल्लो र ढाकाको झोलामा बजेट ल्याएको बताइएको छ। कोशीका अर्थमन्त्री मगरले 35 अर्ब 50 करोड हाराहारीको बजेट प्रस्तुत गर्नेछन्। 15 जेठमा संघीय सरकारका अर्थमन्त्री वर्षमान पुनले पनि अल्लो र ढाकाको झोलामा बजेट वक्तव्य ल्याएका थिए।